दर्शकवृन्द, काठमाडौं महानगरपालिकाले शहीद शुक्रराज सरुवा रोगलाई रेबिज विरुद्धको खोप हस्तान्तरण गरेको छ। सरुवा रोगमा रेबिज रोगको खोप अभाव भएको चर्चा भएसँगै काठमाडौं महानगरपालिकाले तत्काल रेबिजको खोप सहयोग गरेको छ। काठमाडौं महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको रोहबरमा रेबिज खोप हस्तान्तरण भएको प्रसङ्ग अबको पालोमा।
रेबिज खोपको अभाव हुन थालेको समाचार बाहिरिएसँगै काठमाडौं महानगरपालिकाले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई रेबिज विरुद्धको खोप हस्तान्तरण गरेको छ। काठमाडौं महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलको उपस्थितिमा महानगरको स्वास्थ्य विभागले अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलालाई खोप हस्तान्तरण गर्नुभएको हो। खोप हस्तान्तरण कार्यक्रममा काठमाडौं महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले अस्पतालमा खोपको अभाव भएको समाचार बाहिरिएसँगै जनावरले टोक्ने बित्तिकै पहिले अस्पतालका रूपमा नागरिकले सेवा लिने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा खोप अभाव हुन नदिन खोप तत्काल हस्तान्तरण गरिएको बताउनुभयो।
विशेष गरी हामीले विभिन्न न्युजहरूमा सुन्यौँ, टेकु अस्पतालमा अब रेबिजको खोप कम हुँदैछ, सकिँदैछ, यसले अर्को एउटा क्राइसिस ल्याउन सकिन्छ। किनभने रेबिज कुकुरले टोक्ने बित्तिकै, बिरालो लगायत एनिमलले टोक्ने बित्तिकै रेबिजको भ्याक्सिनेसन कहाँ जाने भन्दा धेरैजना चाहिँ टेकु अस्पतालमा आउनुहुन्छ र यहाँ चाहिँ सहज पनि छ, सुलभ पनि छ र सँगसँगै कतिपय आर्थिक अवस्था कमजोर भएकोहरूको लागि पनि यो फर्स्ट चोइस पनि हो। त्यति मात्र नभएर काठमाडौँ महानगर र सँगसँगै छिमेकी पालिकाहरूबाट पनि एनिमल बाइट हुने बित्तिकै कहाँ जाने भन्दा टेकु अस्पतालमा जाने भन्ने र त्यही ठाउँमा चाहिँ अब रेबिजको खोप सकिँदैछ, यो क्राइसिस आउँदैछ भन्ने न्युज हेरिसकेपछि त्यो कुराले हामीले चाहिँ कसरी सहयोग गर्न सक्छौँ भन्ने हामीलाई लाग्यो र सँगसँगै अस्पतालबाट स्पेसली डक्टरलाई पनि एकदमै thank you भन्न चाहन्छु। यहाँले चाहिँ महानगरपालिका हामी जसरी बसेर सल्लाह गऱ्यौँ र यहाँहरूसँग कुरा भएको हामीले एक हप्ताभित्र नै भ्याक्सिन यसरी उपलब्ध गराउन पाउँदाखेरि हामी पनि खुसी छौँ।
खोप खरिद गर्नका लागि सरकारी प्रक्रियागत ढङ्गले ढिलाइ भएका कारण खोपको अभाव हुने सङ्केत देखिएको बताउनुहुँदै अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाले महानगरले उपलब्ध गराएको खोपले स्वास्थ्य सेवा विभागको खरिद प्रक्रियासम्मलाई धान्ने भएकाले खोप अभाव नहुने बताउनुभयो।
यो खोप उपलब्ध गराउने क्रममा हामीले हाम्रो आफ्नो स्रोत स्वास्थ्य सेवा विभागले यसपालि विभिन्न प्रदेशहरूको सहयोगबाट, जस्तै गण्डकी प्रदेशबाट हामीलाई सहयोग भयो, यता बागमती प्रदेशबाट पनि सहयोग भयो र अन्य निकायहरूबाट पनि सहयोग भएर स्वास्थ्य सेवा विभाग मार्फत चाहिँ हामीले लगातार खोप व्यवस्थापन गर्न सकेका छौँ। र अब अहिले स्वास्थ्य सेवा विभागको खोप खरिदको जुन प्रक्रिया छ त्यो समयको लागि पनि आवश्यक खोप कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले आन्तरिक पनि काम गरिरहेका छौँ। सँगसँगै अब यो बिचमा केही अभाव हुन सक्ने सम्भावना हुन्छ कि भनेर सम्बन्धित हाम्रो यो काठमाडौँको जति पनि बिरामीहरू आउने यहाँ महानगरहरू छन्, विभिन्न अन्य महानगरहरूलाई पनि हामीले पर्सनली पनि रिक्वेस्ट गरेका थियौँ र अहिले जुन हिसाबले काठमाडौँ महानगरपालिकाले यो सहयोग गर्नुभएको छ, यसले हाम्रो केही दिन भनौँ न अब 1800 भाइल भनेको दिनको 200 प्लस माइनस गर्दाखेरि चाहिँ 9-10 दिन चाहिँ यसले एडिसनल हामीलाई सपोर्ट हुन्छ। यस त्यस सपोर्टले गर्दाखेरि हामीले साँच्चै नै स्वास्थ्य सेवा विभागको खरिद भएर आइन्जेलसम्मलाई हामीले यहाँ व्यवस्था गर्न सक्छौँ भनेर हामी लागिरहेका छौँ।
खोप अभावका समाचार बाहिरिएसँगै काठमाडौं महानगरपालिकासँग भएको रेबिज तत्काल सरुवा रोग अस्पताललाई हस्तान्तरण गर्न निर्देशन अनुरूप छोटो समयमा आफूहरूसँग भएको खोप उपलब्ध गराइएको महानगरको स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसीले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकालाई यो एक हप्ता अगाडि हामीलाई यहाँबाट निर्देशन, यहाँबाट चाहिँ सहयोग गर्न अनुरोध भइआए अनुसार हामीले र यो बिचमा चाहिँ विभिन्न सञ्चार माध्यमबाट पनि यो रेबिजको भ्याक्सिनको अभाव भन्ने जुन सूचना आए अनुसार प्रमुखज्यूको निर्देशन अनुसार तत्काल व्यवस्थापन गरिदिनु भन्ने निर्देशन प्राप्त भएको थियो। त्यही बमोजिम हामीले एकदम छोटो समयमा, धेरै लामो समय नभएको कारणले गर्दा धेरैहरू उपलब्ध गराउन नसकिने यहाँको माग बमोजिम 1800 फाइल चाहिँ हामीले उपलब्ध गराएका छौँ।
रेबिज खोप अभाव भएपछि सरुवा रोग अस्पतालले महानगरसँग खोप माग गरे बमोजिम महानगरले 1800 भाइल खोप उपलब्ध गराएको छ।